मान्छेमा जात हुन्छ तर त्यो जात मान्छे मात्र हो कि।
अरू अरू जात केही पनि हुँदैन।
मान्छे भनेको मान्छे, यो संसारमा हामी जति मान्छे छौँ नि हाम्रो जात मान्छे मात्रै हो। सँगै दसैँ मान्छ, सँगै तिहार मान्छ, दुःख सुख कथा सँगै छन्, सँगै तिजमा मादल बजाएर नाच्छ, सँगै तिहारमा देउसी भैलो खेल्छ, सँगै दसैँमा टिका लाउँछ। मान्छे मरे 13 दिन क्रिया उसले सँगै गरेको छ, 11 दिनमा नारायण सँगै गरेको छ, राम राम भन्छ, 84 पूजा गर्छ, नारायण पूजा लाउँछ, हरे राम भन्दै हिँड्छ, मर्ने बेला तुलसी जल मुखमा राखेर मर्छ। के फरक छ? बाहुन, छेत्री, कामी, दमे, सार्की, गाइन, बादी, दसनामी जो जो छौँ नि हामी, के कुन चाहिँ फरक छ? हाम्रो अनुहार फरक छ कि नस्ल फरक छ कि हाम्रो इतिहास फरक छ कि रक्त सम्बन्ध फरक हो कि? म बाहुन भएको मैले मष्टबरा कुल पूजा गर्छु, विश्वकर्माले कुल पूजा गर्छ, त्यही मष्टबरा। कुल देवता एउटै छ, गोत्र मेरो भारद्वाज छ, उसको गोत्र भारद्वाज छ। जब गोत्र एउटै छ, पर्व एउटै छ, रीति संस्कृति एउटै छ, कुल देवताको नाम एउटै छ, के का आधारमा विभेद गर्छौ? यो जस्तो सामन्ती प्रथाहरू हुन्छ। भगवान् विष्णुले विभेदका कुरा गर्नुभएको छैन, भगवान् शिवले विभेदका कुरा गर्नुभएको छैन, भगवान् सूर्यले, भगवान् गणेशले, हाम्रो कोही देवताले विभेदको कुरा गरेका छैनन्। श्री भवानी माता, महाकाली, महालक्ष्मी, महासरस्वतीले कोही विभेदका कुरा गर्नुभएको छैन। वैदिक सनातन हिन्दू परम्पराका नाकामा कालो लागेको छ यो कुप्रथाले। त्यही भएर जातीय प्रथालाई, यो जात प्रथाले लात हान्नुपर्छ भनेर मैले अभियान चलाएको। पानी चल्दैन, केही चल्दैन, पायो भने किडनी फेल भयो, मृगौला फेल भयो भने मृगौलो चल्छ। आँखा चाहियो भने आँखा पायो भने, आँखा बन्द भयो भने आँखो पनि चल्छ। तपाईँ आफै सोच्नुहोस्, योभन्दा लाज लाग्दो, घिन लाग्दो, अमानवीय दुष्कर्म अरू के हुन सक्छ?
ल हेर्नु त गुरु, तर भेद चाहिँ कसले गर्यो त्यो गुरु त्यसो भए?
वेदमा जातै छैन। वेद त सामन्ती समाजले गर्यो। ब्राह्मण से मुखमा आशित भन्छ कि यहाँ बाहुन भगवानका मुखबाट फुत्त जन्म्यो भनेर अर्थलाई उनले बिगार्दिए। मुखबाट कहीँ बच्चो जन्मन्छ नचाहिने कुरा, बच्चो त जन्मिने ठाउँबाट जन्मन्छ नि। हातबाट छेत्री जन्म्यो भन्यो, हातबाट बच्चो जन्मन्छ नचाहिने कुरा। ब्राह्मण से मुखमा आशित, जो मुखका बल बाँचे तिनीहरू ब्राह्मण भए। त्यो वर्ण के हो? ब्राह्मण। पत्रकार, पण्डित, ज्योतिष, समाचार वाचक, हामी अहिले को हौँ? सब ब्राह्मण। अक्षर ब्रह्मको साधना गर्ने, शब्द ब्रह्मको साधना गर्ने, नाद ब्रह्मको साधना गर्ने गायककारहरू पनि। ए यो के हो? यो होइन, वर्ण जीवन वृत्तिमिति भन्छ कि निघण्टुमा। वर्ण भनेको जीवन वृत्ति हो। म 21औँ शताब्दीको चेतनशील र प्रगतिशील पण्डित हुँ। किन भन्दा मेरो पुस्ता मङ्गल ग्रहमा जाने होडमा छ। सन् 2050 सम्ममा मङ्गलमा बस्ती बसाल्ने प्लानिङमा वैज्ञानिकहरू छन्। त्यतिसम्म माथि उठ्न नसक्ने अलिअलि त चेतनशीलता हुन पर्यो नि। कोही अग्लो होला, कोही पुड्को होला, कोही थेप्चे होला, कसै ओठ बाक्लो होला, कसै ओठ पातलो होला। भिन्न भिन्न स्वभावका हामी जति मान्छे छौँ, तर जे भए पनि मान्छे हौँ। यो चाहिँ विज्ञान सम्मत उत्तर हो। मनोर्भव भन्छ वेदमा पनि, ए संसारमा भएका मान्छे हो, अरू कोही होइन, तिम्रो मान्छे हो, त्यही भएर मान्छे बन भन्छ वेदले। चिच्याउँछन् ऋषिमुनि। आजभन्दा हजारौँ वर्ष पहिला जङ्गलमा बसेर वनवासी ऋषिहरू, गृहत्यागी, अरण्यसेवी ऋषिहरूले भनेको शब्द मनुर्भव, ए मान्छे बन। कसरी मान्छे बनिन्छ? मान्छेले मान्छेलाई मान्छेको व्यवहार गर्यो भनेदेखि, मानवीय व्यवहार गर्यो भनेदेखि मान्छे बनिन्छ। क्रिस्चियनको पैसा खाएर, डलर खाएर भुगेकोमा लेखेको छ, त्यो त नर्क जान्छ नि। म जस्तो कट्टर भगवान्को भक्तलाई त्यस्तो आरोप लाउने पण्डित भएर।
पण्डित हुनुहुन्छ नि हजुर त, भागवत भन्ने गुरु पण्डित। तर कुरा चाहिँ एकदम बडा क्रान्तिकारी, यो दलित सलित केही हुँदैन, यो त छुवाछुत केही हुँदैन, यो त एकदम पाखण्ड हो, यसो गरे उसो गरे, एउटा विभेदको रचना गरियो, वेदमा शास्त्रमा काहीँ यो चिज हुँदै हुँदैन, गलत व्याख्या भयो भन्ने कुरा गरिरहनु भएको सुनिन्छ। अलिकति यो त चल्तीको भन्दा फरक कुरा भयो नि गुरु, के हो खास यो हजुरले?
एउटा कुरा हाम्रो हिन्दू समाजले पण्डित कस्तो भनेर बुझेन। पण्डित भनेको जे भयो नि सहनी, ए बाजे भने नि सहनी, अनि दिनभरि कराउने, त्यसपछि यस्तो रातो मिसिएका चामल कुटुरो पार्दैन दुईवटा कोहीका केरा दिएपछि खुसी भएर जाने, जे भने नि सहनी होइन। त्यसपछिबाट त्यस्तो चाहिँ एउटा परिकल्पना गर्छ हाम्रो हिन्दू समाजले। म 21औँ शताब्दीको चेतनशील र प्रगतिशील पण्डित हुँ। किन भन्दा मेरो पुस्ता मङ्गल ग्रहमा जाने होडमा छ। सन् 2050 सम्ममा मङ्गलमा बस्ती बसाल्ने प्लानिङमा वैज्ञानिकहरू छन्। त्यतिसम्म माथि उठ्न नसक्ने अलिअलि त चेतनशीलता हुन पर्यो नि। पण्डित भनेको हिन्दू समाजको नेता हो। हाम्रो हिन्दू सनातन धर्म, यो सभ्यता, यो समाजको नेता भनेको हामी गुरुहरू हौँ, हामी पण्डितहरू हौँ, साधु सन्तहरू हौँ। हिन्दू समाजमा रहेका खराबीहरू, हिन्दू समाजमा रहेका सुधार्न पर्ने कुराहरू सुधार्दै हिन्दू समाजलाई 21औँ शताब्दी यो विश्व मानवीय जुन होड छ नि, कम्पिटिसन, यो रेसमा कसरी मेरो धर्म, मेरो समुदाय होइन, संसारमा 1.5 अरब हिन्दू छौँ हामी, कसरी यहाँ लाने भनेर सोच्नु मेरो अधिकार हो, मेरो कर्तव्य पनि हो। यदि मैले त्यो सोचिनँ भनेदेखि म नर्क जान्छु। त्यस कारणले हिन्दू समाजमा कसरी एकीकरण ल्याउने, हिन्दूहरूमा कसरी युनिटी ल्याउने, हिन्दू समाजलाई कसरी पावरफुल बनाउने, कसरी हिन्दू समाजलाई जागरुक बनाउने र यो विश्वस्तरीय विश्व मानव समुदाय स्तरीय जुन एउटा वैश्विक जुन होड छ अहिले, रेस छ, यो रेसमा हिन्दू समुदाय मेरो कम्युनिटीलाई कसरी अगाडि लान सकिन्छ भनेर सोच्नु र थोरै थोरै भए पनि प्रयास गर्नु मेरो कर्तव्य हो, मेरो ड्युटी हो। भगवान् परमात्मा मेरो हाकिम हुनुहुन्छ, म उहाँको पिउन हुँ। त्यस कारणले आफ्नो हाकिमप्रति प्रतिबद्ध भएर आफूले सेवा दिन मिल्ने सक्नेहरूलाई त्यो प्रभु हाकिमको चाहिँ इच्छाअनुसार उहाँलाई को लक्ष्यअनुसार अगाडि बढाउनु मेरो कर्तव्य हो। त्यही भएर मैले अब भन्नेले क्रान्तिकारी कुरा भन्लान्, तर मैले त मेरो कर्तव्य पुरा गरेको छु।
जस्तो पण्डित भने चाहिँ के हो? पहिला यो कुरा क्लियर गरेर अनि हामीले यो कुरा चाहिँ क्लियर होला जस्तो लाग्छ मलाई। अर्को कुरा।
सत असत विवेचिनी बुद्धि, यो सत्य हो, सत्यमस्ति, यो सत्य हो, यो असत्य हो, हैन? यो गर्नेवाला कुरा हो कर्तव्यम, यो नगर्ने कुरा हो। यो गर्ने, यो नगर्ने, यो बोल्ने, यो नबोल्ने, यो खाने, यो नखाने, हैन? अबको प्लानिङ यस्तो गराउने, अबको प्लानिङ यस्तो नगराउने, यो सत असत विवेचनी बुद्धि जसका साथमा छ त्यसलाई पण्डित भनिन्छ एउटा।
यो ठिक यो बेठिक।
दोस्रोमा पण्डितः समदर्शिना भन्नुहुन्छ भगवान्ले गीतामा भगवान्ले सबैमा समान देख्ने, सुनमुनिदेखि भूसुनासम्म, प्रभु नै सबका घटमाटम्म, प्रभुका लेखा प्राणी मात्र, पुत्र बराबर करुणा पात्र, सबैमा समान भाव राख्ने समदर्शी व्यक्तिलाई पण्डित भनिन्छ। दुईटा गुण हुन पर्यो हो। अब के अरे श्रोत्रियम ब्रह्मनिष्ठम छ, अरू पनि छन् गुण, वैदिक हुनुपर्छ।
त्यसै मान्छेको जात हुँदैन गुरु, एउटा महिला एउटा पुरुष होला, अहिले अब तेस्रो लिङ्गी उभय यस्तो पनि आएको छ, तर जातका आधारमा डिभाइडेड छौँ नि, त ब्राह्मण, त छेत्री, त वैश्य, त शूद्र, तेरो पानी चल्ने तेरो नचल्ने, त छुत, त अछुत, त मेरो घरभित्र छिर्न पाउँदैनस्, त यस्तो उस्तो, जसरी एउटा विभेदकारी संरचना छ नि, अनि त्यसले विद्रोह जन्माएर अनि अलग हुनुपर्ने, त
मान्छेको जात हुन्छ, मान्छेको जात हुन्छ, तर त्यो जात मान्छे मात्रै हो कि।
अरू अरू जात केही पनि हुँदैन।
मान्छे भनेको मान्छे, यो संसारमा हामी जति मान्छे छौँ नि हाम्रो जात मान्छे मात्रै हो। मान्छेमा दुईवटा फ्याकल्टी भए, एउटा नारी एउटा पुरुष। अब अहिले उभय लिङ्गी के अरे तेस्रो लिङ्गी भन्छ, तेस्रो लिङ्गीलाई मानिदिउँ होइन, नारी पुरुष खास दुईवटा भए,
सृष्टिका रचना भनेको यति हुन्।
त्यति हो। त्यस कारणले गर्दा गर्मी मौसममा बस्नेवाला मान्छे काले काले भयो। हामी पहाडमा जन्मे हुर्केका गाउँ गोरा भइयो। अझै माथि जाँदा हिमालयमा तिब्बततिर जाँदा चिसोमा अझै गोरा गोरा मान्छे छन्। अमेरिकातिर अलि युरोपतिर अलि अलि चिसो चिसो ठाउँमा अझै हामीभन्दा नि गोरा मान्छे छन्। अब उता अन्त जाँदा फेरि अझै काला काला पनि छन् अफ्रिकातिर। जलवायुका कारणले, नहलका कारणले होइन, सुख दुःख उसले जे जे भोगे पुस्तौँ पुस्ताबाट जुन त्यो गुणकर्म स्वभाव अभिसारित हुँदै आयो, त्यसका कारणले व्यक्ति कोही नेप्टे होला, कोही चुच्चे होला, कोही झुसिलो होला, कोही मसैलो होला, कोही अग्लो होला, कोही पुड्को होला, कोही थेप्चे होला, कसै ओठ बाक्लो होला, कसै ओठ पातलो होला। भिन्न भिन्न स्वभावका हामी जति मान्छे छौँ, तर जे भए पनि मान्छे हौँ। यो चाहिँ विज्ञान सम्मत उत्तर हो।
हो
मनोर्भव भन्छ वेदमा पनि, ए संसारमा भएका मान्छे हो, अरू कोही होइन, तिम्रो मान्छे हो, त्यही भएर मान्छे बन भन्छ वेदले। चिच्याउँछन् ऋषिमुनि। आजभन्दा हजारौँ वर्ष पहिला जङ्गलमा बसेर वनवासी ऋषिहरू, गृहत्यागी अरण्यसेवी ऋषिहरूले भनेको शब्द मनुर्भव, ए मान्छे बन। कसरी मान्छे बनिन्छ? मान्छेले मान्छेलाई मान्छेको व्यवहार गर्यो भनेदेखि, मानवीय व्यवहार गर्यो भनेदेखि मान्छे बनिन्छ। मान्छेले मान्छेलाई कुनै पनि आधारमा मानवीय व्यवहार गरेन भने
भनेको यो वेदमा नै स्पष्ट छ गुरु, मान्छेको जात मान्छेभन्दा अर्को हुँदैन भन्ने कुरा वेदमै छ यो कुरा।
मान्छे हो। वेदमा त जाति छैन, वेदमा जाति छैन, वेद त सामन्ती समाजले गर्यो
तर भेद चाहिँ कसले गर्यो त्यो गुरु? त्यसो भए यो अलिकति मान्छे यो मनुस्मृतिबाट चाहिँ यो चिजहरूको यो विभाजनको रेखा कोरियो भन्छन्, के के हो यसको कुरा? काहीँ न काहीँ त जरो छ नि त। ए वेदले मान्छेभन्दा जात छैन अर्को भनिसके पछाडि त फेरि यसलाई त खण्ड त बनाइएको छ नि त।
होइन। वेदमा एउटा मन्त्र छ, वेदमा एउटा मन्त्र छ, ब्राह्मणस्य मुखमासीत बाहु राजन्यः कृतः उरु तदस्यद्वैश्य पद्भ्यां शूद्रो अजायत भन्यो। ब्राह्मणस्य मुखमा आसीत भन्छ कि यहाँ बाहुन भगवानका मुखबाट फुत्त जन्म्यो भनेर अर्थलाई उनले बिगारिदिए। मुखबाट कहीँ बच्चो जन्मन्छ नचाहिने कुरा, बच्चो त जन्मिने ठाउँबाट जन्मन्छ नि। हातबाट छेत्री जन्म्यो भन्यो, हातबाट बच्चो जन्मन्छ नचाहिने कुरा। ब्राह्मणस्य मुखम आसीत, जो मुखका बल बाँचे तिनीहरू ब्राह्मण भए। त्यो वर्ण के हो? ब्राह्मण। पत्रकार, पण्डित, ज्योतिष, समाचार वाचक, हामी अहिले को हौँ? सब ब्राह्मण। अक्षर ब्रह्मको साधना गर्ने, शब्द ब्रह्मको साधना गर्ने, नाद ब्रह्मको साधना गर्ने गायककारहरू पनि। ए यो के हो? यो होइन, वर्ण जीवन वृत्तिमिति भन्छ कि निघण्टुमा। वर्ण भनेको जीवन वृत्ति हो। शब्द प्रमाण छ, शास्त्र प्रमाण छन्, ऋषिमुनिका वचन प्रमाण छन्, नचाहिने नचाहिने कुरा हेरेर हुन्छ। अनि मुखबाट बाहुन जन्म्यो, हातबाट छेत्री जन्म्यो, यो चाहिँ जङ्गाबाट चाहिँ वैश्य जन्म्यो, पैतालाबाट फुत्त शूद्र जन्म्यो, खुट्टाबाट छोरो जन्मन्छ, छोरी जन्मन्छ होइन।
भनेको यो चाहिँ कर्मका आधारमा हुन्छ।
सुन्नु भन्दैछु, यो अर्थ गलत गरिदियो। मुखका बल बाँच्नेहरू ब्राह्मण, हात बाहु राजन्य कृत, हातका बलमा बाँच्नेवालाहरू क्षत्रिय, रक्षा गर्न, धनु चलाउन, बाण चलाउन, मेसिन गन चलाउन, मिसाइल हान्न, क्षेप्यास्त्र हान्न केले प्रयोग गर्छ? हामीले हात प्रयोग गर्छौँ गर्दैनौँ? बाहु राजन्य कृत। अनि वैश्य भनेको हिँडेर कृषि गोरक्षा वाणिज्यम वैश्य कर्म स्वभावजम, हिँडेर काम गर्ने, कृषि उद्योग व्यापार गर्ने हिँड्न पऱ्यो परेन, उरुका बलमा बाँच्नेवालाहरू। अनि पछिबाट जङ के अरे वैश्यहरू भए, धन सम्पत्ति जम्मा गर्ने, अनि व्यापार बन्दहरू गर्ने, कृषि गोरक्षा वाणिज्यम तिनवटा, कृषि गाई पशुपालन आदि कर्महरू, व्यापार उद्योगहरू गर्नेवाला वैश्य भए। अनि पदभ्याम माने पाउका बल बाँच्नेवाला, सेवा गर्नेवालाहरू शूद्र बने। यसमा कोही छुत अछुत भन्ने केही पनि छैन। समकल्याणम, यो समाजमा यो विश्वमा कल्याणलाई निश्चित गर्नेवाला, कल्याणमय बनाउनेवाला, कल्याण अथवा त परिपूर्ण गराउनेवाला त्यो क्यापेबल समूहको नाम शूद्र हो। अहिले त्यसलाई अछुत बनाएर परिभाषा बिगारिदिएका छन्। यसरी बुझ्नु पर्यो। ब्रह्म जान्नेवाला ब्राह्मण भयो, क्षति हुनबाट बचाउनेवाला क्षेत्री भए, होइन, धन सम्पत्तिको काम गर्नेवाला, इकोनोमिक जुन सिस्टम छ यसलाई चाहिँ सुचारू गराउनेवालाहरू वैश्य बने, सेवा गर्नेवालाहरू जो सेवा भावमा रहनेवालाहरू, सेवा गर्नेवालाहरू सब शूद्र बने। अब अहिले त्यसरी चाहिँ बुझ्नु पर्यो। विश्वमा 7.5 अर्ब मान्छे छौँ, सबै ठाउँमा विभेद छ, हाम्रा मात्र विभेद होइन, काले गोरेको विभेद छ। 94 ब्ल्याक डग उहाँ लेख्छ, उहाँ अहिले पनि संसारमा खुब सभ्य भन्ने कहाँ होइन, अहिले पनि त्यस्तो छ त्यहाँ होइन, अहिले पनि गोरा वर्णका त्यहाँ विशेष खानदान मानिने होइन, त्यसले चाहिँ त्यो कालो वर्णकासित बिहा गर्न नपाइने अमेरिकातिर पनि रहेछ।
छ छ छ
मैले यसो विश्व मानव सभ्यताको अध्ययन गरेँ, 2-4 हजार पुस्तक पनि पढ्यो, कहाँ के रहेछ जान्नु पऱ्यो नि त पहिला। अफ्रिकामा पनि विभेद रहेछ, यता चिनतिर पनि छ, यता चाहिँ यो के अरे कोरियन प्रायद्वीपमा पनि रहेछ, नभएको होइन। तर हाम्रोमा चाहिँ एउटै संस्कृति, एउटै नहल, एउटै भाषा, एउटै कुल परम्परा, एउटै धर्म मान्ने बिचमा विभेद छ कि अचम्म छ। उहाँ छुट्टै नहल छ, कालो गोरो कम्तीमा त्यहाँ कालो गोरो त छ नि, हाम्रोमा त मेरो अनुहार जस्तो छ, तपाईँको अनुहार जस्तो छ, ठ्याक्कै त्यो विश्वकर्मा परिवारवादी गन्धर्व समुदायका हाम्रा दाइभाइको अनुहार ट्वाक्कै त्यस्तै छ। उहाँ सानोमाको छोरो म ठुलियाको छोरो भएर बस्यो भनेदेखि कसैले होइन भन्दैन। एउटै नहल, एउटै रक्त परम्परा, एउटै कुल परम्परा, एउटै धर्म, एउटै संस्कृति, सुख दुःखका कहानी एउटै हुँदाहुँदै पनि विभेद हुनु हाम्रोमा दुःखदायी छ कि। हाम्रो हिन्दू समाजमा जुन विभेद छ, धर्ममा त विभेद छैन, सनातन शास्त्रमा विभेद छैन। अहिले मनुस्मृतिका कुरा गर्नुभएको थियो, स्मृति त धेरै छन्। वशिष्ठले लेखे वशिष्ठ स्मृति, अत्रि स्मृति, गौतम स्मृति, भारद्वाज स्मृति, त्यस्तै मनु नाम गरेर राजाले मनुस्मृति लेखे, उनले लेखे त्यो धर्मशास्त्र प्रमाणित श्रीमद् भागवत जस्तो, श्रीमद् देवी भागवत जस्तो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद जस्तो प्रमाणित धर्मशास्त्र, त्यस्ता स्मृति त बहव हाम्रा धेरै छन्, पढि नसक्न छन्, हजारौँ स्मृति छन्, कति प्रकाशित छन्, कति अप्रकाशित छन्। त्यस कारणले गर्दा मनुस्मृतिलाई मात्र उचालेर दौहौ शान्ति रन्तरिक्षगुं शान्ति पृथ्वी शान्ति राप शान्ति रोखदय शान्ति वनस्पतय शान्ति सर्वगुं शान्ति शान्ति रेव शान्ति सामा शान्ति रे धी भनेर भन्नेवाला होइन, पश्चिमा शरदः शतं जीवेम शरदः शतगुं भनेर हामी संसारका सम्पूर्ण मान्छेहरू 100 वर्षसँगै बाँचौँ, 100 वर्षसँगै हाँसौँ, 100 वर्षसँगै देखौँ, 100 वर्षसँगै चाहिँ रहौँ भन्ने त्यस्तो विश्व शान्तिको कामना गर्नेवाला। स्वस्ति न इन्द्रो वृद्ध सर्वाः स्वस्ति न पोखा विश्ववेदाः, सम्पूर्ण मानव समाजका निम्ति मात्र नभएर सम्पूर्ण चराचर जगत, अन्डज उद्भिज जरायुज स्वेदज, सम्पूर्ण विश्वका सबै प्राणीका निम्ति चाहिँ प्रार्थना गर्ने यस्तो महान वैदिक विरासतलाई लिएर आएर छुवाछुतमा त ठोक्न भएन नि। जब शास्त्रमा विभेद छैन, भगवान विष्णुले विभेदका कुरा गर्नुभएको छैन, भगवान शिवले विभेदका कुरा गर्नुभएको छैन, भगवान सूर्यले, भगवान गणेशले, हाम्रा कोही देवताले विभेदको कुरा गरेका छैनन्, श्री भवानी माता महाकाली महालक्ष्मी महासरस्वतीले कोही विभेदका कुरा गर्नुभएको छैन। सबैको हृदयमा साक्षी भएर बसेर सबैले कृपा गर्नेवाला त्यस्तो परमात्मा, त्यो परब्रह्म, त्यो परमपुरुष, त्यो परमेश्वर होइन, त्यो जुन एउटा जसलाई रियलाइज मात्र गर्न सकिन्छ, जसलाई आत्मसात गर्न सकिन्छ, भगवान्लाई जान्न, बोल्न, व्याख्या गर्न केवल रियलाइज गर्न सकिन्छ, त्यस्तो परम तत्त्व, त्यस्तो सुप्रियर पावर, विश्वको सर्वोच्च शक्तिका नाकमा कालो लगाइदिएको छ कि यो संस्कृतिले।
किन्तु
जब शास्त्रमा विभेद छैन, ऋषिमुनिले विभेद गरेका छैनन्, वेदादि ग्रन्थमा विभेद छैन, कोही भगवान्ले विभेद गरेका छैन। पशुपतिमा अहिले जो पनि गएर दर्शन गरिरहेको छ, पूजा गरिरहेको छ, बिहान बालभोग र पञ्चामृत अभिषेक हुन्छ, भगवान्ले के लट्ठी लिएर आउनु भएको छ तैँले यहाँ नआइजा भनेर? अर्घाखाँचीमा सुब्बा देउराली चाहिँ विभेद छैन, सुब्बा देउराली मात्र पिट्न आउनु भएको छ, पशुपतिनाथ कुट्न आउनु भएको छ, गुहेश्वरीमा सबैले पूजा गरेका छन्, गुहेश्वरी मात्र लड्न आउनु भएको छ, बागलुङ कालीमा सबैले पूजा गर्छ, लड्न आउनु भएको छ। देवताले विभेद गरेका छन्, शास्त्रमा विभेद छैन, ऋषिमुनिले समदर्शी बन भनेका छन्, भगवान्ले स्वयं समदर्शी बन भन्नुभएको छ। यस्तो महान धर्म, यो संसारमा सबभन्दा वैज्ञानिक धर्म, सबभन्दा तार्किक धर्म, सबभन्दा प्रकृति सम्मत धर्म, सबभन्दा समदर्शी धर्म सबभन्दा ईश्वर प्रदायक धर्म र यो संसारमा सबैभन्दा बढी मानवीय संवेदनालाई सम्बोधन गर्नेवाला धर्म हाम्रो पूर्वीय परम्परा वैदिक सनातन हिन्दू परम्पराको नाकामा कालो लागेको छ यो कुप्रथाले। त्यही भएर जातीय प्रथालाई, यो जात प्रथाले लात हान्नुपर्छ भनेर मैले अभियान चलाएको
जस्तो छ नि गुरु, जस्तो विश्वकर्मा दाजुभाइहरूले दिदीबहिनीहरूले बनाउनुहुन्छ मूर्ति भनौँ न, त्यो मूर्ति चाहिँ हामी भगवान्को प्रतिमा सम्झेर पूजा गर्छौँ घरभित्र लगेर क्या, जसले मूर्ति बनाउँछ।
हो।
तर त्यो बनाउने मान्छेलाई चाहिँ हामी विभेद गर्छौँ, उसले छोएको पानी खाँदैनौँ, उसलाई घरभित्र छिर्न दिँदैनौँ, उसले बनाएकोलाई चाहिँ पूजा कोठामा राखेर त्यहाँ भगवान्को स्वरूप देखेर हामी पूजा गर्छौँ। तर जसले बनायो, जसको सिप हो, उसलाई चाहिँ घरभित्र छिर्न दिँदैनौँ, उसले छोएको खाना खाँदैनौँ, उसले छोएको पानी खाँदैनौँ। त्यो त एकदमै पीडा हुने कुरा छ नि उहाँहरूको लागि पनि, के सम्झिँदाखेरि होइन र गुरु?
होइन, कुनै बेलामा पुरा दक्षिण एसियाभरि हामी हिन्दू थियौँ थिएनौँ? मैले जातीय अभियान चलाउँदा मलाई वर्णशङ्कर मचायो, पाखण्डी भएर मलाई धन्दा, अझ धार्मिक क्षेत्रकाले गाली गर्छन् मन रुन्छ, के पढेर पण्डित भएको हो? त्यही भागवत पढ्यो होला नि, त्यही वेद पढ्यो होला नि। ए यसले यसो भन्यो त्यसो भन्यो। अझ हिजो त एउटाले मेरो त्यहाँ त्यो मेरो भिमकान्त भागवत मेरो पेज छ, त्यहाँ आएर यसले क्रिस्चियनको पैसा खाएर डलर खाएर भुगेकोमा लेखेको छ। त्यो त नर्क जान्छ नि। म जस्तो कट्टर भगवान्को भक्तलाई त्यस्तो आरोप लाउने पण्डित भएर गाली पनि ठिकै ठिकै गर्नुपर्छ कि निन्दा पनि ठिकै ठिकै गर्नुपर्छ। उसले चित्त बुझ्दैन। ल, वैचारिक विभिन्नता संसारमा छ।
हो। अनि त्यसो भन्ने त फेरि तपाईँ जस्तै भागवत भन्नेले तपाईँलाई भनिराखेको छ।
पण्डितले भनेको छ, मैले त भिमकान्त भागवत भन्ने गएर म जस्तो कट्टर भगवान्को भक्त, जब मैले प्रभुका चरणमा शरणागतिमा लाएर मैले जीवनमा कुनै यो पढ्ने पढाउने दान लिने दान दिने यज्ञ गर्ने र यज्ञ गर्ने बाहेक छवटा कर्म बाहेक दोहोरो कामै गरेको होइन।
हो, यसैले कन्फ्युजन हुने भयो नि त गुरु।
मेरो आफ्नो निजी जन्ममा।
हजुर पनि भागवत पढ्नु भन्नुहुन्छ, त्यही भागवत होला नि त जसले तपाईँलाई क्रिस्चियनको पैसा खाएर यसो भनिरहेको छ भन्ने मान्छे पनि त्यही भागवत भन्छ।
होइ अरू अरू गाली गर्दा त मन रोएको थिएन, तर त्यो शब्दले यस्तो मन रोयो आज। मेरो उहाँ साथीलाई मैले भने, ए यस्तै यो गुरु भन्नुभयो, लेख्न कतिसम्म लेख्ने भन्ने हुन्छ नि। मान्छेले अर्काले मेरो भक्तजनले दिएको सिधा दक्षिणा खाएर मैले जीवन निर्वाह गर्दै मेरो केटाकेटी गृहस्थ धर्ममा चाहिँ पालन गर्दै मैले आफ्नो चाहिँ सत्य सनातन धर्मको प्रचार गरेको छु, भगवान्को सेवा गरेको छु। जति भगवान्ले मलाई शिक्षा दिनुभएको छ, जति मलाई खोपडी दिइबक्सेको छ मेरो प्रभुले, जति मलाई भगवान्ले खुबी दिनुभएको छ, मेरो खुबीको आधारमा मैले प्रभुप्रति मेरो उत्तरदायित्व, मेरो जिम्मेवारी मैले वहन गरिराखेको छु। त्यस्तो त्यस्तो चाहिँ अपमान गरेर शब्द बोल्दिनँ कि लेख्दिनँ कि धार्मिक क्षेत्रका मान्छेले यस्तो चाहिँ शब्दहरू लेख्दाखेरि बहुत मन रुन्छ। ल हेर्नुहोस्, अब के गर्नुहुन्छ तपाईँले? यो फेरि खुलेर भन्छु, वैदिक सनातन धर्मशास्त्र, वैदिक ग्रन्थहरू, पौराणिक प्रमाणिक ग्रन्थहरू, कोही एउटा सन्कीले व्यक्तिगत रूपमा ग्रन्थ लेख्ला त्यससित सम्बन्ध छैन, मैले त्यो जान्दिनँ। भगवान् शङ्कराचार्य लगायतका हाम्रा आर्ष धर्मका साधक, हाम्रा महामुनिहरू, महामनीषीहरू, प्रमाणिक हाम्रा गुरुजनहरू, जगतगुरुहरूले प्रमाण मानेका ग्रन्थमा कोही पनि विभेद छ भने देखाउन आयो भने खुलेआम टुनी खेलमा बसेर शास्त्रार्थ गरौँ, किन धुनधान गाली गर्न पर्यो?
कुनै पनि ग्रन्थमा वेदादि भागवत जे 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 जति छ नि हाम्रा ऐतिहासिक ग्रन्थहरू, कहीँ पनि विभेदको कुरा छैन।
कहीँ पनि छैन, हाम्रो धर्मशास्त्रमा कहीँ विभेद छैन।
जातीय आधारमा यसले छोएको
तर 99% हिन्दूहरू दलित भएर बाँचेका छन्। जैसी बाहुनबाट लिएर वादीसम्मका 99% हिन्दूहरू सब अछुत भएका छन्। कसै कहाँ दाल चल्दैन, कसै कहाँ भात चल्दैन, कसै कहाँ पानी चल्दैन। फेरि हस्पिटलमा गयो भने त रगत पनि चल्छ। घरमा पानी चल्दैन, गाडीमा फेरि पानी चलिहाल्छ। घरमा भात चल्दैन, फेरि उसैले पकाएको होटलमा चलिहाल्छ। अनि पानी चल्दैन, केही चल्दैन, पायो भने किडनी फेल भयो, मृगौला फेल भयो भने मृगौलो चल्छ। आँखा चाहियो भने आँखा पायो भने, आँखा बन्द भयो भने आँखो पनि चल्छ। तपाईँ आफै सोच्नुहोस्, योभन्दा लाज लाग्दो, घिन लाग्दो, अमानवीय दुष्कर्म अरू के हुन सक्छ?
ल हेर्नु त गुरु, चोखो लुगा लगाउनु पर्छ भनेर
दुई चिम्टी गिरी भएको मान्छे जसका यो खोपडीमा भगवान्ले दुई चिम्टी गिरी राख्नु भएको छ नि, उसले त सोच्न पर्ने हो नि। रगत चल्यो छ, किडनी चल्यो छ, आँखा चलेको छ, होटलमा भात चलेको छ, हस्पिटलमा गएर लिटो नखाने को छ? हस्पिटलमा धोती फेरेर अनि जुत्ता चप्पल खोलेर खुवाइरहेछ, चलिरहेछ। सँगै दसैँ मान्छ, सँगै तिहार मान्छ, दुःख सुख कथा सँगै छन्, सँगै तिजमा मादल बजाएर नाच्छ, सँगै तिहारमा देउसी भैलो खेल्छ, सँगै दसैँमा टिका लाउँछ। मान्छे मरे 13 दिन क्रिया उसले सँगै गरेको छ, 11 दिनमा नारायण सँगै गरेको छ, राम राम भन्छ, 84 पूजा गर्छ, नारायण पूजा लाउँछ, हरे राम भन्दै हिँड्छ, मर्ने बेला तुलसी जल मुखमा राखेर मर्छ। के फरक छ? बाहुन, छेत्री, कामी, दमे, सार्की, गाइन, बादी, दसनामी जो जो छौँ नि हामी, के कुन चाहिँ फरक छ? हाम्रो अनुहार फरक छ कि नस्ल फरक छ कि हाम्रो इतिहास फरक छ कि रक्त सम्बन्ध फरक हो कि? म बाहुन भएको मैले मष्टबरा कुल पूजा गर्छु, विश्वकर्माले कुल पूजा गर्छ, त्यही मष्टबरा। कुल देवता एउटै छ, गोत्र मेरो भारद्वाज छ, उसको गोत्र भारद्वाज छ। जब गोत्र एउटै छ, पर्व एउटै छ, रीति संस्कृति एउटै छ, कुल देवताको नाम एउटै छ, के का आधारमा विरोध गर्छौ? यो जस्तो सामन्ती प्रथाहरू हुन्छ।
70 लाख जनसङ्ख्यालाई जन्मजात रूपमा अछुत बनाउने, त्यति मात्र होइन, अहिले मैले भने 99% हिन्दूलाई जन्मजात अशुद्ध घोषणा गर्ने र धर्मशास्त्र पढ्नबाट वर्जित गर्ने, मान्छेलाई जन्मजात रूपमा ऊ क्षेत्री हो अछुत के अरे उससँग दाल भात खान हुन्न, ऊ जैसी बाहुन उससँग दाल भात खान हुन्न, ऊ कामी उसले छोएको पानी खान हुन्न भन्नेहरूले आफूले आफूले सबैले सबैले विरोध गरेको छ नि। ऊ बाँदरी बाहुनले जैसी बाहुनले हेपिएको छ, छोएको खान्न भन्छ, फेरि जैसीले पनि क्षेत्रीलाई हेपिरहेको छ। यो समाजमा कोही अछुतो छ?
होइन, जसलाई दलित भनेकाहरूमै पनि त्यो हुँदो रहेछ क्या,
सुन्नुहोस् है, विश्वकर्माले फेरि उहाँ हेपिरहेछ, अनि फेरि परियाले अझ तल हेपिरह होला।
लेयर लेयरमा हुँदो रहेछ यो पनि।
हामी सबै दोषी छौँ। त्यसैले उपाध्याय बाहुनबाट लिएर वादीसम्मका जति हामी हिन्दूहरू छौँ, छातीमा हात राखेर हामी एउटै बाउका सन्तान हौँ, हाम्रो रगत एउटै हो, हाम्रो कुलदेवता एउटै हो भएर हामीले आत्मसात गरेर सांस्कृतिक एकता, हिन्दू एकीकरण, हिन्दू एकीकरण, हिन्दू बचाउनु पर्यो, हिन्दू धर्म पहिला हिन्दू बचा, हिन्दू सिद्धिन थालिसक्यो हिन्दू धर्म बन्छ भने हिन्दू राष्ट्र पहिला हिन्दू बना न, हिन्दू राष्ट्र आफै बनिहाल्छ नि। पहिला हिन्दू बनाऊ। मान्छे जन्मजात रूपमा कामी भन्छ, जन्मजात रूपमा अछुत भन्छ, गुरुकुलमा गएर जैसी बाहुन भएर पढ्न दिन्न, क्षेत्री भएर पढ्न दिन्न।
त्यही त कुरो।
पहिला हिन्दू बचाउ, हिन्दू राष्ट्र त आफै बचिहाल्छ। जब के अरे बाँसै बाँसको घारी भयो भनेदेखि बाँसघारी नाम रहिहाल्छ कि, सालै साल भयो भने साल के अरे सालघारी नाम रहिहाल्छ।
अब चोखो लुगा लगाउनु पर्यो अरे, उसले सिलाएको लुगा चाहिँ चोखो भनेर लगाउने, उसले चोखो नखाने।
त्यस कारण जब हाम्रो रगत एउटै छ, कुलदेवता एउटै छ, गोत्र एउटै छ, होइन भने बहस गर्न आउन, टुँडी खेलमा बसेर लाइभमा बहस गरौँ न। हम भी ऐसे रास्ते से नहीं आए हैं,
बरु शास्त्रहरूमा त बरु कता कता।
हजारौँ धर्मग्रन्थ पढेर मेरो परे मलाई चिच्याएर के फाइदा छ? म कति सर्वोच्च बाहुनको छोरो हुँ, मलाई त ए हो छ यो छ यो छो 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 गरेर पुग्छ नि। झन् मान्छेले ब्ल्याकमेलिङ गरेर मेरो दक्षिणा बढ्छ। मेरो त यहाँ त भागवत सप्ताह बन्द भएका छन्, यसले जातपात मान्दैन भएर। कयौँ ठाउँमा मलाई बोलाएको ठाउँमा चाहिँ ब्ल्याकमेलिङ गरिरहेछ, मेरो कथा बन्द भएका छन्, मैले गाली खानु परेको छ बेकार, मलाई फाइदा के छ भन्दा यो वैदिक सनातन सभ्यता नष्ट हुन थाल्यो। हिजो उत्तरम यत समुद्रस्य माद्रस्यैव दक्षिणम, जुन हिमालय पर्वतबाट लिएर समुद्रसम्म, अनि पछिबाट गएर युराल पर्वतबाट लिएर उहाँ मालद्वीपसम्म, क्यास्पियन सागरसम्म अखण्ड हिन्दू राष्ट्र भएका हामी आज साँगुरेर नेपाल भारतमा यति हुन परेको छ नि, यही जाति प्रथा कारण हो। यो जात प्रथा हटाउन गौतम बुद्ध आए, फेल भए, बरु एउटा छुट्टै सम्प्रदाय जन्म्यो। यो जात प्रथा हटाउन महावीर आए, बरु एउटा जैन मत जन्म्यो, उनले पनि सकेनन्। सिख धर्मगुरुहरू आए, सकेनन्। यही जात प्रथा भएको कारणले बुद्ध उदाए, जैन आदि तीर्थङ्करहरू उदाए, सिख धर्मगुरुहरू उदाए। जात प्रथा हटाउन कैयौँ ऋषिमुनि साधु सन्त अगाडि टसमस केही छैन। त्यस कारणले गर्दा अहिले मैले चाहिँ पुरा समग्र अध्ययन गरेर लगभग 5-6 हजार बुकलेटहरू, बुलेटिनहरू हिन्दी नेपालीमा लेखिएका दक्षिण एसियाका हाम्रो चाहिँ समग्र इतिहास पढ्न पर्यो नि, कहाँ कहाँ के के थियो पढिसकेपछि हाम्रो सम्पूर्ण अधोगतिको कारण, हाम्रो अवसानको कारण हामी आज हिन्दू सनातन हाम्रो सभ्यता मृत्युको मुखमा पुगेको छ। ल 1.5 अरब हिन्दू मध्येमा कतिलाई वेदका मन्त्र थाहा छ, कतिलाई वेद पुराण थाहा छ?